हाम्रो मुलुकका जागरुक र फुर्तिला बालबालिका तथा युवाहरू, भद्र महिला तथा सज्जनवृन्द, बालबालिका तथा युवाहरूको शारीरिक र बौद्धिक विकास गरी राष्ट्रको सेवा तथा समाजको उत्थानमा समर्पित गराउने उद्देश्यका साथ गठित नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा तपाईहरूसँग अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। नयाँ वर्षको आरम्भ भएको यस अवसरमा म तपाईहरू सबैमा सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हाम्रो मुलुकका जागरुक र फुर्तिला बालबालिका तथा युवाहरू सङ्गठित यस संस्थाले स्वयंसेवी भावनाको विकास गराई अनुशासित, लगनशील र उत्तरदायी नागरिक बनाउन गरेको प्रयासको म सराहना गर्दछु। अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्ना योजना तथा कार्यक्रमलाई थप परिष्कृत र सुदृढ तुल्याएर स्काउट अभियानलाई देशव्यापी बनाउन नेपाल स्काउटको नेतृत्वले देखाएको सुझबुझ र सक्रियताको म प्रशंसा गर्न चाहन्छु। देशका सबै प्रदेश र सम्पूर्ण स्थानीय तहसम्म सङ्गठन विस्तार गरी बालबालिका तथा युवाहरूमा स्काउट कार्यक्रमलाई पुर्याउनु आफैमा एक उल्लेखनीय कार्य हो। विद्यालय तहमा अध्ययनरत आजका कलिला बालबालिका नै भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरूलाई स्काउटमा सङ्गठित गरी राष्ट्र निर्माणमा मार्गदर्शन गर्न स्काउटले गरेको प्रयासबाट अन्य सङ्घ संस्थाले समेत प्रेरणा लिनुपर्दछ भन्ने मलाई लागेको छ। नेपाल स्काउटले सामाजिक सुधारको उद्देश्य लिएर महिला हिंसा विरुद्धको अभियान, बालिका तथा किशोरी सशक्तिकरण, लागु पदार्थ दुर्व्यसन विरुद्धको जागरण तथा विपद व्यवस्थापनमा स्वयंसेवक परिचालन गरी अग्रमोर्चामा कार्य गर्दै आइरहेकोमा म सराहना गर्दछु। साथै स्काउटले बालबालिका तथा युवाहरूमा समाजसेवा र देशप्रेमको भावना जागृत गराउन, सार्वजनिक स्वास्थ्य प्रवर्धन गर्न र विकृति विरुद्ध चेतना अभिवृद्धि गर्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि समुदायमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै महामारी रोकथाम, नियन्त्रण र उपचारमा देखाएको पहलकदमीले यस संस्थाको सेवाभावलाई थप उजागर गरेको छ। यस्ता रचनात्मक कार्यका लागि म स्काउट परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। युवाहरूको जीवनलाई सार्थक बनाउन स्वयंसेवा तथा अनुशासनको भावनाद्वारा नेतृत्व विकासमा समेत योगदान गरिरहेको हुनाले स्काउटको सान्दर्भिकता झनै बढेर गएको मैले महसुस गरेको छु। यस अभियानलाई साथ दिएर समाजमा उल्लेखनीय योगदान पुर्याउने वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान गर्नु सराहनीय कार्य हो। यसै सन्दर्भमा शान्तिपूर्ण ढङ्गले राजनीतिक परिवर्तनका लागि नेतृत्व गर्दा लामो समय जेल जीवन बिताउनुभएका लोकतन्त्रवादी अग्रज राजनीतिक व्यक्तित्व पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीलाई विश्व स्काउट सङ्गठनले मेधावी योगदान पदकबाट सम्मान गरेको विषयले हामी सबैलाई गौरवान्वित तुल्याएको छ। प्रधानमन्त्री तथा नेपाल स्काउटको संरक्षकका रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्काउटलाई सशक्त संस्थाको रूपमा स्थापित गराउन खेल्नु भएको भूमिकालाई विश्व स्काउटले समेत उच्च मूल्याङ्कन गर्नु खुसीको विषय हो। मुलुकको हितमा युवा स्वयंसेवक परिचालनको लक्ष्य निर्धारण गरी नेपाल स्काउटको विकास र विस्तारमा योगदान गरेकाले उहाँलाई सम्मान गरिएको हो भन्ने मलाई लागेको छ। नेतृत्व विकासका निम्ति बालबालिकाहरूको हौसला वृद्धि गर्ने, बालबालिकासँग प्रधानमन्त्री जस्तो विशेष कार्यक्रम सञ्चालन गर्ने, स्काउटका क्रियाकलापहरूमा निरन्तर सक्रिय सहभागी भई प्रेरणा प्रदान गर्ने उहाँको भूमिकाका कारण सम्मानित हुनुभएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। माननीय केपी शर्मा ओलीको सफलतामा उहाँको धर्मपत्नी श्रीमती राधिका शाक्य ओलीको ठूलो योगदान रहेको छ भन्ने कुरा बिर्सन सकिँदैन। यसका लागि म यसै समारोहमा सहभागी हुनुभएकी श्रीमती ओलीको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। स्काउटले बालबालिका तथा युवालाई लगनशील र कर्तव्यपरायण बनाएर सभ्य, सुसंस्कृत र विकसित समाज निर्माण गर्न ठूलो योगदान पुर्याइरहेको छ। हामीले नेपालका अनुभवी स्काउट सदस्यहरूको ज्ञान र सिपलाई आजको उन्नति र प्रगतिमा लगाउन सक्नु पर्दछ। मुलुक समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय लक्ष्य हासिल गर्न अग्रसर बनिरहेको यस चरणमा स्काउटरहरूले समेत महत्त्वपूर्ण योगदान पुर्याउन सक्रिय हुनु जरुरी छ। नेपाली युवा तथा बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी नागरिक बनाउन विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। यस प्रक्रियामा नेपाल सरकारले आवश्यक समन्वय र सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रमको आयोजक नेपाल स्काउटलाई धन्यवाद दिँदै विश्व स्काउट सङ्गठनले नेपाललाई प्राथमिकतामा राखी यसको विकासमा सदाझै साथ दिइरहनेछ भन्ने अपेक्षासहित पुनः नयाँ वर्ष 2079 को शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्माननीय।